जसले जित्ने बाँड्ने है।
पूर्ण गुरुङ अनि भाइ के अरे
कति फल 5000 हो? भुसुकै रहेछ रे, हान्नु पर्ला जस्तो यार।
हाम्रो गुरुङ जातिहरूको महान पर्व तमु ल्हाेसार २०७९ कार्यक्रमलाई हाम्रा मिलन तमु
भन्दा मात्र म
होइन, 3 पटक हान्नु पर्छ अनि कति हान्यो थाहै हुन्न यसले।
आमा समूहद्वारा आर्थिक सहयोग स्वरूप 21,300 रुपियाँ दिएर हामीलाई यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा मनाउनको
3 पटक हान्छ है, 3 पटक।
तिन पटकमा आफ्नो कुन धेरै छ त्यसलाई मान्नु पाइयो कि।
लागि सहयोग गरिदिनु भएको छ। त्यसको लागि सबैजनाले ताली बजाएर मिलन तमु आमा समूहलाई बधाई दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तिन पटकमा पहिला हानेकै बढी छ भने त्यसलाई मान्नु पाइयो कि।
मिलन
होइन होइन, पालो पालो हो।
के हो त हान्ने सबैले जति धेरै
एकचोटि एकचोटि हानेपछि पालो बस्ने कि ठ्याक्क लाइन बसेपछि मिल्छ। बल्ल नाम
मेरो नाम लेखेको मैले
यसो गर न, तपाईँ दुईजना मात्रै हान्नु नि।
5000 छ हान्नलाई र एउटा व्यक्तिले 3 पटकसम्म हान्न पाउने हुन्छ। मेघदन गुरुङ गरेर 8जना छेलो खेलाडीले भाग लिँदैछ।
जोरदार प्रहार उहाँको पनि तकरिबन अगाडि जान सफल हुनुभएको छ। अगाडिको टुममा हुनुहुन्छ, दोस्रो स्थानमा पूर्ण गुरुङ हुनुहुन्छ। एकदमै ठुलो प्रयास गर्नुभएको थियो उहाँले।
दुई बढी हान्यो। ओ 25-8 अगाडि
हाल्ने छिटो एकदम कम्पिटिसन भइरहेको छ। 25 फिट, 25.5 र 25.8 अहिलेसम्मको नतिजामा पूर्ण गुरुङ अगाडि अगाडि हुनुहुन्छ।
उता फाल्ने भनेको यता
सोमप्रकाश गुरुङ। अब यसपछि मिलन भाइ, मिलन गुरुङ तयारी भइदिनु होला।
सोमप्रकाश गुरुङबाट जोरदार प्रहार गर्नुभएको छ। उहाँले सायद सबैभन्दा अगाडि जान सफल हुनुभएको छ। यहाँ हाम्रा सहयोगीहरूले नाप्ने क्रम जारी नै छ।
खतरा हान्ने भाइ।
फरकमा उहाँले नतिजा हासिल गर्नुभएको छ।
मिलन तमु आमा समूहका घाटुका गुरुआमाहरूलाई म अनुरोध गर्न चाहन्छु कि उहाँहरू तयारी हालतमा स्टेजको नजिक आएर घाटो सारी नानीहरूलाई लिएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मैले हाने अब।
उहाँ हुनुहुन्छ रणबहादुर गुरुङ।
होम गुरुङ अब आउँदै हुनुहुन्छ। होम गुरुङ आउँदै हुनुहुन्छ।
होम गुरुङबाट पनि जोरदार प्रहार थियो। उहाँको नतिजा के छ उहाँबाट सुनाउँदै हुनुहुन्छ।
होम गुरुङ 28, रञ्जित।
घट्यो घट्यो
धन्यवाद सोमप्रकाश गुरुङ।
भयो, फर्स्ट भइसक्यो क्या न।
छेलो
ल उहाँ यो फर्स्ट मान्छे।
खेलको नतिजा हामी सामु आइसकेको हुनाले
कति कति हान्यो, कति फुट कति हान्यो?
प्रसाद गुरुङ 31.5ले अग्रपन्थीमा पुग्न सफल हुनुभएको छ। उहाँलाई सबैजनाले ताली बजाएर धन्यवाद दिनुहोला र उहाँलाई सबैजनाले बोकेर सम्मान गर्ने एउटा गुरुङहरूको हाम्रो संस्कार भएको हुनाले अब सबैजना यहीँ ग्राउन्डमा नै आइदिनु होला।
लाउरे हो
प्रसाद गुरुङ कृपया यहाँ आइदिनु होला।
यसै गरी आजको छेलो हान्ने प्रतियोगितामा काफी प्रसिद्ध स्पर्धात्मक भएर
कता बोक्ने हो?
सबैले ताली बजाइदिनु होला।
कहाँ काट्न सक्छ यत्रो मान्छेले?
आजको यस छेलो खेलको बहादुर अथवा साँडे पनि भन्ने चलन छ है, प्रसाद गुरुङ उहाँले
एकछिन है,
प्रथम स्थान।
खोइ त प्रमाणपत्र, प्रमाणपत्र रकम भन्नु खोइ त रकमै दिनु अलि बेसी। ल
सर ठुलो माइक स्ट्यान्ड ठुलो चाहियो सर।
ल है, फुल लगाइदिन्छ। हेलो हेलो, ड्याडीलाई कङ्ग्रेचुलेसन भनेको। ल बोकौँ बोकौँ, कसले बोक्नु सक्छ अब, ठुलो मान्छे रहेछ, मान्छे ठुलो रहेछ, कसले बोक्ने भाइ?
यो घाँटो नृत्य लगत्तै एउटा सामूहिक नृत्य रहेको छ। मुल्छो रामरानी तयारी अवस्थामा बसिदिनु हुन कविता तमुसे, तृप्ति तमुसे।
मेघबहादुर गुरुङज्यूलाई पनि दोस्रो उडाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको यस तमु सेवा समाजप्रति एकदमै ठुलो भूमिका निभाउँदै आउनुभएको छ। उहाँले गर्दाखेरि हाम्रो आज तमु सेवा समूह यहाँसम्म आउन सफल भएको छ। उहाँको लागि जोरदार वयोवृद्ध वर्ष 94 का श्री प्रेमसिंह गुरुङज्यूलाई पनि खाता र दोसल्ला उडाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रा तमु सेवा समूहमा उहाँहरू नयाँ सदस्य प्रवेश गर्नुभएको छ। उहाँहरूको श्री पदमबहादुर गुरुङ र उहाँका श्रीमती माया गुरुङको पुरानो घर लमजुङ र हाल उहाँहरू ब्यास 1 ब्यास नगरपालिका वार्ड नम्बर 1 गलुबेसीमा अहिले स्थायी रूपमा बसोबास गर्दै हुनुहुन्छ। र त्यस्तै गरी श्री मनोज गुरुङ र मनु गुरुङ उहाँहरूका पहिला घर गोर्खा रहेको जानकारी छ र उहाँहरू अहिले हालमा ब्यास नगरपालिका वार्ड नम्बर 4 बाघ भन्ज्याङ स्थित उहाँहरू स्थायी।
ल यसो बसौँ त फोटो खिच्ने। यता हेरौँ है सबले, यता हेरौँ है। यता मनोज मनोज, उनीहरूले त पछ्यौरो पायो नि। खाता पनि लगाइदिनु हुन्छ, छ खाता पनि लगाइदिनु ल, लगाइदिनु।
आउँदै हुनुहुन्छ हाम्रा बहिनीहरू विनिता तमुस्यो, मनिता तमुस्यो, पुनम तमुस्यो, सुमन तमुस्यो र
हामी सम्पूर्णलाई युरोपमा जुन नेपालीको हामी भन्न चाहन्छौँ यो भव्य र सभ्य समाज बनाएर पर्वको रूपमा हामीले स्थापना गर्न सक्यौँ। त्यसकारण म गुरुङ साथीभाइ युवाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज काठमाडौँबाट यो आजको मनको फेरि पञ्जीकरण चाहिँ आज यो जनवरीमा कार्यक्रममा उद्घाटन गरेर तपाईँहरूको निम्तोलाई स्वीकार गर्ने अवसर प्राप्त गर्न पाएँ र यहाँहरूसँग राम्रो भेटघाट गर्नु पाएँ। यहाँहरूले ल्होसारको दिनमा सम्झिँदाखेरि मैले यहाँलाई शुभकामना आदान प्रदान गर्न पाएँ।
त्यो एक्लै एक्लै खाइदिने हँ खाना।
र पनि फेरि म तपाईँहरूलाई अघि हाम्रा गुरुङ लगायत सरिता गुरुङजीले पनि
त्यो
यस्तो मैलो छ हेर्नु, यो नराखिदिनु भने त पैँयाले छ त्यो नहालिदिनु फालिदिनु त।
गर्नुभएको र असैले पनि हामी कसैले
पैँयाले अलि राम्रोसँग मातिदिनुपर्छ नि।
हो।
शरीर पनि र कसैले पनि ठेलो नहेर्दा, कसैको पनि मूर्ख नहेर्दा, आफ्नो अस्तित्व बचाउन हेर्दा, कसैले पनि त्यसमा सेतो कपडामा दाग लागेको छ भने त्यो हामीले उहाँलाई छोडिदिनु
यहाँ हालिदिनु ल।
त्यसकारणले हामी गुरुङहरू कुनै पनि कुरा पर्व मनाइरहँदा
ल
आज म यो वर्गले यो वर्ष बिताएर दुःखबाट दुःख परेको सरसुखलाई पार र आउने
खाना तपाईँ कतिको फुर्सद हो?
विशेष धन्यवाद
मलाई एउटा खाना थपिदिनु त।
अब यो पनि र उहाँको यो वर्ग, यो बिरालो वर्गलाई उहाँले जीवनमा कुनै पनि दुःख नपरोस्, यो वर्ग यो वर्ष उहाँले सुखमय
खाना खाएर काम गरिहाल्नु पऱ्यो कि। धेरै नजिक है दिदी, ठिक्क झिक्नु फेरि। यता चाहिँ कुखुराको हो क्या फेरि?
बाधा नपरोस्।
ए मलाई थपिदिनु न भनेपछि ल। अँ त थपेको ल्याइदिनु, खान्छु कि। अँ अँ ऊ त्यो दिदीको। अँ
आजको मुख्य काम हो। त्यसकारण म तपाईँहरूलाई फेरि पनि म आज साँच्चै भन्यो भने त यहीँ उनको छेउमा छ भने पात्र घर जानु छ। त्यस्तै फेरि अर्को पात्र गुरुङको संघको युरोपमा भने टुलिखेलका काठमाडौँमा दौडिरहेको छ। आज ल्होसारको क्रममा कार्यक्रममा शुभकामना आदान प्रदान गरिरहेको छ भने म त्यहाँ पनि पुग्नु छ आज 7 बजीसम्म भनेर। त्यस कारणले तपाईँहरूसँग म तपाईँहरूले निम्तो गरेर मलाई यहाँ दुई आयोजक कमिटीले र यो तमु सङ्घको तमु सेवा समाजले मलाई र हाम्रो आयोजक कमिटीले तमु
ओहो दाइ के छ? के छ खबर? ठिक छ दाइ। ठिक छ नि? ल
यहाँहरूलाई पनि फेरि
लट्टे खाने हो लट्टे। खाना खा ए बा खाना साना खाइसक्यो, ल्याउँदैछ वरिष्ठ। अनि उता नि बिहा।
जम्मा लिन लाग्ने भात हालिदिनु पऱ्यो त। चिम्रेलाई भात
हो।
पर्खा।
हाम्रो मान्छेको फोटो खिच्दै बाबु यहाँ मेरो साखै बुढी है, साखै बुढी। उहाँहरू चाहिँ जेठान दिदी, जेठान भदिनी, भदिनी बुहारी, साखै बुढी है मेरो। राजुहरू भरे नि है, बल्ल भन्नु।
उतापट्टि होला,
तपाईँले भात खाइ खाएन?
भर्खर खाएको त्यसरी मिठो बनाएको रहेछ। अब पेट अलिक ठुलो भए त अझै खानुहुन्थ्यो। फल थापा भन्ने मै हो।
यो विजय आएन, विजयहरू तपाईँहरूसँगै हो कि कसो?
गुरुङ होइन, म त एक्लै हो, म त वान म्यान आर्मी हो, जे पर्छ पर्छ।
ल
हजुर ए ल ल।
यहाँलाई चिन्नुहुन्छ माछा गुजरेको साउ।
क्याप्टेन साहब।
दाजु।
यो भनेको साथी, तर यो भनेको फका भयो कि यो फ्रेन्ड उल्टो गरिदियो नि फका भयो कि यिनीहरूले कोरोना नबुझ्दो रहेछ कि। यो त झन् अर्को, यो भनेको त I hate you भनेको कि। यो This is the good down no good. गोली लाउने हो। अब बुढो त फेरि।
त्यसो भएर त बाबुले आफ्नै छोरीको नाममा होटल खोलेछ त।
धन्यवाद, नानीलाई राम्रो नृत्य देखाएर जानुभयो। हाम्रो अहिले सम्मान गर्ने कार्यक्रम रहिरहेको छ।